म यहाँ छु, मलाई एकदम खुसी लागिरहेको छ आज। अब खुसी कसरी व्यक्त गर्ने भन्ने कुरा मलाई आज कन्फ्युज भइरहेको छ। त्योभन्दा अगाडि मलाई आफ्नो खुसी यो मौका यो वातावरणमा ल्याइदिनु हुने र मलाई यो वातावरण दिनुहुने सिकाइदिनु हुने सम्पूर्ण मेरा मार्गदर्शक गुरुहरूलाई म एकचोटि नमन गर्न चाहन्छु र उहाँहरूलाई तपाईँहरूको तर्फबाट पनि एकदम बिग राउन्ड अफ एप्लोज जाओस् भन्ने म चाहन्छु। उहाँहरूले जोरदार तालीको स्वागत गरौँ। अब म यहाँ किन खुसी छु आज एकदम म कसरी व्यक्त गर्ने भन्ने कुरामा अब मेरो कसरी भन्नु भनिरहेको छु, तैपनि म कोसिस गर्छु। म यहाँ आज तपाईँहरूलाई कम्पनीको बारेमा, प्रोफाइलको बारेमा भन्न आएको। म के बारेमा खुसी छु भने, म आज यहाँ आइपुग्दा किन खुसी छु भने, अब तपाईँहरूलाई म एउटा क्वेसन गर्न चाहन्छु। तपाईँहरूलाई अथवा हामीलाई हाम्रो सुन्दरताको बारेमा, हाम्रो राम्रो पक्षको बारेमा व्याख्या गर्न पायो भने, आफूले गरेको कर्महरूको बारेमा कसैले स्टोरी सुनाउन पायो भने तपाईँहरूलाई खुसी लाग्छ कि लाग्दैन? लाग्छ? साँच्चै हो त? हो। त्यस्तै मैले आज कम्पनी जुन चाहिँ हाम्रो मास्टर की भन्छ, डिएक्सन भनेको तपाईँ हो, तपाईँ भनेको डिएक्सन हो, हाम्रो यो कल्चर हो। डिएक्सन भनेको तपाईँ हो, तपाईँ भनेको डिएक्सन हो, हाम्रो कम्पनी फाउन्डरले भन्नुहुन्छ। त्यसो भएर कम्पनीको प्रोफाइल भनेको डिएक्सन भनेको त म रहेछु नि त, हो कि होइन? कम्पनी भनेको त म रहेछु नि त। अनि म मेरो बारेमा, मेरो सुन्दरताको बारेमा, मेरो सौन्दर्यताको बारेमा, मेरो राम्रो पक्षको बारेमा कुरा गर्नु पाउँदा मलाई खुसी लाग्ने कि नलाग्ने? तपाईँलाई लाग्छ कि लाग्दैन? डेफिनेटली त्यो भएर म एकदम आज खुसी छु। यो मौका दिनुभएकोमा हाम्रो यस एभरेस्ट डायमन्ड ग्रुप र हाम्रो एमसी आरको सञ्चालक सबै सर मिस संयोजक सरहरूलाई म एकचोटि फेरि बधाई दिँदै, धन्यवाद दिँदै म आफ्नो प्रेजेन्टेसन अगाडि बढाउन चाहन्छु। डिएक्सनको सुन्दरता, डिएक्सनको राम्रो पक्ष, डिएक्सन वास्तवमै किन राम्रो छ भन्ने कुरामा तपाईँहरूको चासो होला, त्यो तपाईँहरू आउनु भएको छ, म तपाईँहरूको चासोलाई मेटाउने कोसिस गर्छु। मान्छेको सुन्दरता कहाँ हुन्छ? हाम्रो सुन्दरता कहाँ हुन्छ? सो हामीलाई सुन्दर केले देखाउँछ भन्ने कुरा हामीलाई थाहा हुनु पहिला। कसलाई थाहा छ भने भन्नुहोस्। हामीलाई सबैभन्दा सुन्दर देखाउने हाम्रो शरीरका पक्षहरू अथवा केही चिज थाहा छ भने भन्नुहोस्। ओके, हामीलाई सुन्दर, सबैभन्दा राम्रो सुन्दर हामीलाई केले देखाउँछ र केले बनाउँछ? ओके, त्यस्तै केले बनाउँछ भने म तपाईँलाई भन्छु, हाम्रो शरीरमा रहेका जति पनि अङ्गहरू छ नि, हो हाम्रो अङ्गहरूले हामीलाई सुन्दर देखाउँछ। त्यो भएर डिएक्सनमा हाम्रो यी किडनी, लिभर, होइन, अनि त्यसले स्टोमक, इन्टेस्टाइन, यिनीहरूलाई चाहिँ के गर्ने, हामी स्वस्थ बनाउने। तिनीहरू स्वस्थ भएपछि हामी अटोमेटिक स्वस्थ हुन्छ, हो कि होइन? त्यो भएर हाम्रो कम्पनी मालिक भन्नुहुन्छ, पेटमा जे चिज चाहिँ खान मिल्छ त्यो लाउन पनि मिल्छ, हो कि होइन? आज तपाईँलाई अलिक थाहा छैन रहेछ, थाहा पाएर जानुहोस्। तपाईँ साँच्चै नै सुन्दर बन्न चाहनुहुन्छ भने तपाईँको शरीरको अङ्गहरूलाई, तपाईँको शरीरलाई स्वस्थ राख्नु, त्यो स्वस्थ अङ्गहरूले तपाईँ हामीलाई के देखाउँछ? सुन्दर देखाउँछ। भन्दै तपाईँलाई सबै कुरो थाहा छ कम्पनीको, त्यस्तै कम्पनीको पनि भित्री अङ्गहरू के के हुन् मात्रै म तपाईँलाई भन्न चाहन्छु, मसँग धेरै टाइम पनि छैन। अब हाम्रो कम्पनी कहिले सुरु भएको सबैले जानकारी छ। हाम्रो कम्पनी 1993 सालमा सुरु भएको, अहिले 28 वर्षको यङ हाम्रो कम्पनी के छ, 28 वर्षको यङ अवस्थामा छ। अब हाम्रो कम्पनी 28 वर्षको यङ छ। अब कम्पनी तपाईँलाई लागिरहेको होला फेरि क्वेसन, कम्पनी हामी राइट, हामी सही कम्पनीको छ कि छैन जस्तो लागिरहेको होला नि, लागिरहन्छ भने हात उठाउनु। हामीले कम्पनीको सही र गलत मापन गर्ने तरिकाहरू के हुन् भन्ने पनि हामीले जान्नुपर्ने हुन्छ। यदि छैन भने कम्पनी 5 वर्षदेखि बढी जो रन गरिसकेको छ त्यसलाई हामीले अलिक विश्वास गर्न सकिन्छ। हाम्रो कम्पनी 28 वर्ष रन गरिसकेको कम्पनी भएको कारणले गर्दाखेरि अब हामी यो कम्पनीलाई विश्वास गर्न सक्ने कि नसक्ने? पक्का हो? सकिने कि नसक्ने? विश्वास गर्ने कि नगर्ने? खोइ त हात उठाइदिनु त, तपाईँहरू विश्वास छैन?
Okay, thank you very much. हाम्रो कम्पनी के उत्पादन गर्छ त अब? ओके, हाम्रो कम्पनी के उत्पादन गर्छ? च्याउ हो त, च्याउ त हो नि। यस, गुड, च्याउ नै हो। हाम्रो कम्पनीले रातो च्याउ उत्पादन गर्छ। कस्तो खालको रातो च्याउ उत्पादन गर्छ कसलाई थाहा छ? म त खालि भित्री कुरो भन्न आएको, म अघि नै भन्दैछु। कस्तो खालको रातो च्याउ उत्पादन गर्छ? गानोडर्मा, होइन? यही हो कुरो। ऊ त्यहाँ माथि लेखिरहेको छ हेर्नु त, DXN is a gold mine भनेको छ, त्यहाँ गोल्ड भन्ने शब्द छ नि। डिएक्सएन कम्पनीले गोल्ड उत्पादन गर्छ। कुन गोल्ड? रातो च्याउ। गानोडर्मा भन्ने हुन्छ नि, हो, गानोडर्मा भन्ने गोल्ड उत्पादन गर्छ। अब गानोडर्मा फेरि गोल्ड हो कि होइन? हो कि होइन? यहाँ आउँछ। किन भन्दाखेरि डिएक्सएन हाम्रो कम्पनी मात्र यस्तो कम्पनी हो जुन कम्पनी चाहिँ प्योर गानोडर्मा उत्पादन गर्छ। गोल्ड कस्तो हुन्छ? प्योर हुन्छ कि हुँदैन? हो, गोल्ड एउटा चाहिँ गोल्ड निस्किनलाई कति त्यसलाई मेहनत गर्नुपर्छ, कति सफा गर्नुपर्छ, कति प्रोसेसिङ गर्नुपर्छ, त्यो गोल्ड उत्पादन गर्नलाई सोध्नुहोस्। त्यस्तै रातो च्याउलाई यति प्रोसेसिङ गरेर, यति प्रोसेसिङ गरेर यति प्योर रातो च्याउ उत्पादन गर्छ नि, त्यो प्योर रातो च्याउ उत्पादन गर्ने कम्पनी चाहिँ गानोडर्मा आज हाम्रो डिएक्सएन कम्पनी हो। कि गलत गर्यो हाम्रो कम्पनीले, जुन साइलेन्स हुनुभएको प्योर गोल्ड उत्पादन गर्यो भन्दैछ। त्यस कारणले गर्दाखेरि यो कुराहरू म तपाईँलाई भन्दै गएँ। अब त्यो गोल्डहरू के के पर्छन् त फेरि गोल्डका नामहरू साइली माइली भन्ने गर्छन् होइन, यो हो। त्यस्तै छ ल हेर्नु त, किमसेन गानो, लिभर गानो, ब्रेन गानो, पिकल गानो, रुई गानो, हट गानो, 6 किसिमको रातो च्याउको विशिष्ट प्रजाति जुन चाहिँ अब्बल प्रजातिहरू चाहिँ यिनीहरूको कम्बाइन गरेर उत्पादन गर्ने काम चाहिँ कसले गर्छ? डिएक्सएन कम्पनीले गर्छ। जुन चाहिँ मानव स्वास्थ्यको लागि के छ? अति नै उपयोगी छ हाम्रो स्वास्थ्यलाई। यसमा के पाइन्छ भन्दा 400 भन्दा बढी कम्पोनेन्ट्सहरू हाम्रो मानव शरीरको लागि आवश्यक पर्ने तत्त्वहरू, एक्टिभ कम्पोनेन्ट्सहरू चाहिँ यो 6 प्रजातिको च्याउमा के गर्छ? पाइन्छ। यसलाई यो फेरि यो कम्पनी उत्पादन गर्ने अरू पनि छन् कि फेरि छन् चाहिँ भने नि, कम्पनी धेरै छन्, हाम्रो त छ भन्न खोजे होइन। भन्यो नि गानोडर्मालाई प्योर बनाएर 100% natural and organic TGS certified, ISO 14001 certified गरेर उत्पादन गर्ने कम्पनी चाहिँ डिएक्सएन मात्रै हो। तपाईँहरूलाई म जानकारी गराएँ। केही छ भने तपाईँहरूको अब गानो फेरि डिएक्सएन कम्पनीले अरू त्यो गानोडर्माको साथमा अरू के उत्पादन गर्छ भन्ने कुरा हो। यसले गानोडर्मालाई हामी के भन्छौँ? Food supplement, food and beverage, कफीहरू पनि उत्पादन गर्छ, जुसहरू, फर्मेन्टेड जुसहरू उत्पादन गर्ने कामहरू गर्छ, कस्मेटिक, पर्सनल केयर्स त्यहाँ छ होइन, त होम एप्लायन्सका कुराहरू भए, वाटर ट्रिटमेन्टका कुराहरू भए होइन, योहरू पनि हाम्रो डिएक्सएन कम्पनीले उत्पादन गर्छ है। अब तपाईँहरूलाई यसको अब फेरि यति राम्रो प्योर गोल्ड गानोडर्मा मानव स्वास्थ्यको लागि नभई नहुने होइन, मानव स्वास्थ्यलाई अति उपयोगी, जसले गर्दा विश्वको 180 भन्दा बढी कन्ट्रीहरूमा चाहिँ यो गानोडर्मा चाहिँ के छ? डिस्ट्रिब्युटेड छ, वितरित छ। त्यहाँको 180 भन्दा देशका हामी जस्ता मानव ह्युमन बिइङ्सले चाहिँ यसलाई उपयोग गरेर स्वस्थ भइरहेको अवस्थामा अब त्यसका संस्थापक चाहिँ को हुन् त? फेरि फाउन्डर चाहिँ को हुन् त भन्दा उहाँलाई चिन्नु भएको छ? को हुन्? को हुन् उनी? डाक्टर लिमसियो जी। उहाँले काम गर्दै जाँदा, काम गर्दै जाँदा उहाँले पाउनु अवार्डहरूमध्ये अहिले उहाँको अगाडि दातुक थपिया छ, दातुक डाक्टर लिमसियो जी। अब आयो तपाईँहरूलाई त कतिले सुनाइरह होला नि त होइन, सुनाइरह होला, भन्दै होला, तपाईँलाई यो मान्छेप्रति विश्वास छ? कहिलेकाहीँ विश्वास नलाग्ने मनमा आउँदैन, ओहो यसले डुबाउला कि जस्तो लाग्दैन?
हामी यसले गलत ट्र्याकमा लैजाला कि जस्तो लाग्छ लाग्दैन? पक्का हो? साँच्ची हो त? लाग्नेले हात उठाउनु है फेरि हामी तपाईँहरूलाई गर्छौँ। अनि किन नलागे त? के छ त यिनीसँग? के छ? के छ? ओके, तपाईँलाई ठिक छ, धेरै हामी छलफल गर्ने टाइम छैन। म भन्छु, उहाँले गर्नुभएको कुरा धेरै छन्, त्यसमध्येमा विशेष कुराहरू चाहिँ doctorate in philosophy, alternative medicine. Alternative मेडिसिनको फिलोसफीमा उहाँले डक्टरेट गर्नुभएको, पिएचडी गर्नुभएको 1997मा। त्यो तपाईँहरूलाई म जानकारी गराउन चाहेँ। Next one is doctorate in science, doctorate in science alternative medicine. Alternative मेडिसिनमा चाहिँ उहाँले के गर्नुभएको, फेरि डक्टरेट गर्नुभएको 2002मा। भनेपछि तपाईँले फिलोसोफी र साइन्स भन्ने त बुझ्नुहुन्छ नि। फिलोसोफी भनेको सिद्धान्त, साइन्स भनेको फ्याक्ट। साइन्स भनेको के हो? यथार्थ, वास्तविक फ्याक्ट, जुन चाहिँ संसारलाई देखाएर उहाँले पाउनु भएको पिएचडी। त्यो अब कहाँनिर लागु हुन्छ अहिले पछिको म तपाईँहरूलाई भनि नै हाल्छु। त्यसो भएर म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, डिएक्सन भनेको नै म हो, म भने नै डिएक्सन हो, त्यही भएर म खुसी छु मैले भने। एज अ डिएक्सन तपाईँहरूलाई के एस्योर दिन चाहन्छु भने, यहाँ धेरैजना पनि नयाँ हुनुहुन्छ होला, कतै पनि शङ्का गर्नु पर्दैन। किन भन्ने कुरा आउँछ फेरि। डिएक्सनको अर्थ चाहिँ के हो भन्ने पनि बुझ्नु पऱ्यो फेरि। डिएक्सन भनेको Chinese ancient word Daxin, that means morality and trustworthiness भनेको नैतिकता र विश्वसनीयता। त्यो नैतिकता र विश्वसनीयता भन्ने शब्दबाट बिचबाट ई ए हटाएर डिएक्सन मात्रै राखेको। कम्पनीको नामै यसरी चुज गरेको उहाँले, morality and trustworthiness, Chinese ancient word, तपाईँहरू खोज्न सक्नुहुन्छ। त्यसो भएर एउटा नैतिकतामा चलेको, एउटा ट्रस्टवर्दिनेसमा चलेको, जो व्यक्तिले एउटा निस्वार्थ भावनाको साथमा मानव जातिको उत्थानको लागि जुन भिजन बोकेर चाहिँ अहिले उहाँले चाहिँ अहिले 38औँ वर्ष भयो, 10 वर्ष उहाँको स्टडी, कम्पनी रनै गरेर तपाईँको मार्केटमा आउनु भएको 28 वर्ष भयो, that means 38 years, होइन? अनि यो भएको कारणले गर्दाखेरि अब पनि हामीले शङ्का गर्नुपर्ने कुनै कारण छैन। सिर्फ उहाँले भन्नुभएको कुरामा उहाँले जुन बाटो देखाउनु भएको छ त्यो बाटोमा अघि लाएर हाम्रो जीवनलाई समृद्धि बनाऊ र समृद्धि बनाऊ, त्यसको लागि तपाईँले शङ्का गर्नु पर्दैन भन्ने एस्योर दिलाउँदै म अगाडि बढ्न चाहन्छु। धन्यवाद। अब हेर्नुहोस्, यी हेर्दा सोझा होइन, हाम्रो कम्पनीका फाउन्डर, जिनियस होइन, हाम्रो मेन्टोर, हाम्रो प्रिय, उहाँ हेर्नुहोस् त, उहाँ कति प्रिय देखिनुहुन्छ, काहीँ छ छलकपट। ल उहाँको भिजन हेर्नुहोस्, vision statement to promote health, wealth and happiness, अहिले पनि गइसकेको छ। अनि उहाँले चाहिँ प्रमोट हेल्थलाई प्रमोट गर्ने रे, वेल्थ भनेको चाहिँ धन समृद्धिलाई, अनि ह्याप्पिनेसलाई रे कि कसरी आउँछ? उहाँले के दिएको छ हेल्थ, हेल्दी बन्नलाई? अनि हेल्दी बनाउनलाई सहयोग गर्नलाई उहाँले कस्ता कस्ता चिजहरू चाहिँ बनाएर चाहिँ हाम्रो लागि चाहिँ तयार गरिदिनु भएको छ। साँच्चीकै हामीलाई यसरी चाहिँ आफू हेल्दी बनाएर अरूलाई हेल्दी बनाउनको लागि हामी अगाडि बढ्नको लागि उहाँले एकदम सहज, सरल, इजी, सिम्पल केही चिज त्यस्तो बनाइदिएको छ र? छ कि छैन? के के हो? के के हो? के छ? ल मसँग टाइम छैन, म भनिदिइहाल्छु तपाईँलाई। तपाईँले गानोथेरापी, गानोथेरापी, गानोथेरापी भन्ने सुन्नुभएको छ? सुन्नुभएको छ? अनि हेक्साजेनस रिफ्लेक्सोलोजी, हेक्साजेनस रिफ्लेक्सोलोजी भन्ने सुन्नुभएको छ? छैन? ल छैन भने अब उहाँको भिडियोमा जानुहोस्, उहाँको पेजमा जानुहोस्, सबै उहाँले राखिदिनु भएको छ, हामी अध्ययन गर्न पाउँछौँ। गानोथेरापी भनेको चाहिँ के हो फेरि? गाडी चल्न के चाहिन्छ? इन्जिन हो। हाम्रो हेल्थ बनाउनको लागि मिसिन अथवा इन्जिनको रूपमा चाहिँ गानोथेरापी हो। त्यो गानोथेरापीको चाहिँ क्लास 5 घन्टा लाग्छ भन्नुहुन्छ उहाँले। उहाँले भन्दा हामीले भन्नु कति घन्टा लाग्छ, हामी चाँडै सिद्ध्याउँछ होला। अब नेक्स्ट क्लासहरूमा तपाईँहरूलाई त्यस क्लासहरू पनि हुनेवाला छ। गानोथेरापी, हेक्साजेनस रिफ्लेक्सोलोजी भनेको चाहिँ हाम्रो शरीरले कसरी बोल्छ, शरीरले बोल्छ, हाम्रो शरीरले बोल्छ, बोल्छ कि बोल्दैन? हाम्रो किडनीले बोल्छ, बोल्छ कि बोल्दैन? हाम्रो किडनीले बोल्छ कि बोल्दैन? बोल्छ भनेले हात उठाउनु, बोल्दैन भने हात उठाउनु। ल, हाम्रो लिभरले बोल्छ, किडनीले बोल्छ भन्नेहरूले हात उठाउनु, बोल्दैन भन्नेले हात उठाउनु। बोल्छ कि बोल्दैन? ल बोल्छ भने हात उठाउनु, किन डराउनु भएको त? बोल्दैन? हो। किन डाक्टर लिमले यसरी 180 देशमा घुम्नु भएको छ, किन यति सफल हुनुभएको छ, कसरी स्वस्थ राख्छ भने हो, हाम्रो किडनीले बोल्छ, हाम्रो लिभरले बोल्छ, हाम्रो स्टोमकले बोल्छ, हाम्रो ब्लड सर्कुलेसनले बोल्छ, हाम्रो न्युट्रिसनले बोल्छ। बोल्छ के हो? त्यो कसरी बोल्छ? नेपालीमा बोल्छ, चाइनिजमा बोल्छ, इङ्ग्लिसमा बोल्छ, म तामाङ, तामाङमा बोल्छ, बोल्दैन नि। त्यसो भएर उहाँले चाहिँ हाम्रो शरीरले कसरी बोल्छ भने हाम्रो शरीरले सिम्टम के हो अरे? सिम्टम एउटा चाहिँ लक्षण आउँछ। त्यो लक्षण भनेको चाहिँ बोलेको हो कि। जस्तो हामीलाई भाइरसले हान्यो, हामीलाई सिलिगुडी जाडो भएको जस्तो लाग्छ हो, अनि रौँहरू फुल्या जस्तो लाग्छ हो, अनि चिसो चिल फिल हुन्छ हो। त्यो भनेको के हो त? हाम्रो लङ्सले बोल्यो, तपाईँलाई भाइरसले एट्याक गर्दैछ, बी केयरफुल भनेको, बी केयरफुल भनेको, तिमीलाई भाइरसले एट्याक गर्दैछ, बी केयरफुल भनेको हो। त्यसरी बोल्छ हो। त्यो बोले कसरी बोल्छ, त्यो कसरी चिन्ने भन्ने कुरा चाहिँ गानोथेरापी र हेक्साजेनसको सिकाउनु भएको छ, उहाँले दिनुभएको छ हो। त्यो कुरा जानेपछि हामी हेल्दी बन्ने हो। त्यही कुरा भनेर हामीले अरूलाई हेल्दी बनाउने हो। ताली, जोरदार एकदम ताली। अब आयो त्यो क्लास हुन्छ, अब क्लासहरू हुन्छ। अब आयो वेल्थ, धन। सबलाई पैसा चाहिएको छैन? धन कसरी आउँछ भन्ने कुरामा मेरो पछाडि क्लास छ, त्यो म तपाईँहरूलाई त्यहाँ भन्छु। धन कसरी दिन्छ, यहाँ कसरी आउँछ अलिकति म तपाईँहरूलाई भन्छु। ह्याप्पिनेस, यहाँ हिजो कि कहिले हामी ट्रेनिङमा थियौँ, ए हिजै हो। यहाँ तपाईँको लाइफमा सबैभन्दा तपाईँलाई मनपर्ने चिज के हो भन्दाखेरि स्वास्थ्य पनि थियो, खुसी पनि थियो, समृद्धि पनि थियो, पैसा पनि थियो, जागिर पनि थियो। हाम्रो विषय एउटा सुरुमै के छान्नुभयो भने खुसी भन्ने छान्नुभयो कि? सबभन्दा पहिला के छान्नुभयो? खुसी। ओके, छान्नु त भयो के? हामीहरू धेरै चलाक होइन? अब यहाँ हामीले बिहान पनि क्लास पाएँ, हिजो पनि पाएँ। यहाँ हाम्रो बारम्बार हाम्रो क्लासको हाम्रो चाहिँ म्यासेज के हो भने हामी चलाक बन्नु। तपाईँहरू चलाक बन्न चाहनुहुन्छ कि बुद्धिमान बन्न चाहनुहुन्छ? कस्तो बन्ने? बुद्धिमान मन पऱ्यो भने हात उठाउनु, चलाक मन पऱ्यो भने हात उठाउनु। को चलाक कतिजना हात उठाउनु? ओके, ल अब मसँग धेरै टाइम छैन, म तपाईँसँग भलाको साथ धेरै लामो गरिदिन्छु, नेक्स्ट क्लासमा गरौँला। बुद्धिमान व्यक्तिले, चलाक व्यक्तिहरूले के भन्छ भने, मैले थाहा पाएँ, अब म संसारलाई बदल्छु भन्छ अरे। चलाक मान्छेले चाहिँ होइन, थाहा पाइराख्नुहोस् तपाईँहरू कुन ऱ्याङ्कमा पर्नुहुन्छ। चलाक मान्छे के भन्छ, मैले थाहा पाएँ म संसारलाई बदल्छु भन्छ अरे। बुद्धिमान व्यक्तिले चाहिँ मैले थाहा पाएँ अब म आफै बदल्छु भन्छ अरे। के भन्छ अरे? म आफै बदल्छु भन्छ अरे। त्यही क्लास भइरहेछ, कुन चाहिँमा पर्नुभयो त्यो तपाईँहरूले आफूलाई के गर्नुहोस्, आफूले जोख्नुहोस् होइन। यहाँ केही कुराहरू सिक्न आइपुग्ने हो। अब खुसी कसरी पाउँछ के? हामी खुसी खुसी पाउँछ चाहिँ के यो हामी चलाक भयौँ कि खुसी चाहिन्छ त भनौँ, कसरी आउँछ थाहा छैन। यसमा पैसा चाहिँ आउँछ, कसरी आउँछ थाहा छैन। यो त्यसो भएर खुसी भनेको चिज चाहिँ के हो भने totally depends on mental state भन्छ अरे। मैले भने होइन है, मेरो यो शब्द केही होइन। आइएम कोरे, म कम्पनी भएर बोलिरहेको छु होइन, कम्पनी भनेको डक्टर लिम हो। मैले जति शब्द निकालेँ सब डक्टर लिमको हो है। यसमा चाहिँ तपाईँहरू झुक्को हुँदैन, तपाईँहरू कन्टिन्यू जानु, उहाँको भिडियो हेर्दै जानु, सबै त्यही हुन्छ। मैले तपाईँलाई एउटा शब्द पनि म थपेको छैन। म त्यो भएर त्यो मानेको म I am very happy today. त्यो मानेमा मैले भनिरहेको छु तपाईँहरूलाई, यो कुरा मैले तपाईँहरूमा आज राख्न पाएँ, कम्पनी भएर बोल्न पाएँ। मेरो भाग्यमा थियो एउटा गाउँको कन्दरामा बसिरहने मान्छेले कम्पनीको युवा र एज अ बिजनेस पार्टनर बन्ने क्यापेसिटी मेरो छैन नि, त्यस मानेमा म ह्याप्पी। मेन्टल स्टेट, अब दिमाग त दिमाग हो, अब दिमाग फेरि केले बनाउँछ भन्ने कुरा हो क्या। उहाँ भन्नुहुन्छ mind and body can not be separated, शरीर र दिमागलाई छुट्याउन सकिँदैन। माइन्ड बिग्रियो बडी बिग्रिन्छ, बडी बिग्रियो माइन्ड बिग्रिन्छ, होइन? अब फेरि बडी फेरि फिजिकल भयो, फिजिकल फेरि केले बनाउँछ भन्दा प्योर गोल्ड that is गानोडर्माले बनाउँछ। कसरी भन्ने कुराहरू तपाईँहरूलाई त्यो बडीलाई गानोडर्माले गुड बनाउँछ, बडी गुड भएपछि ब्रेन गुड हुन्छ, अनि ब्रेन गुड भएपछि अब मान्छे अटोमेटिक के हुन्छ, ह्याप्पी हुन्छ। र कसरी हुनुपर्छ भन्ने कुरा हामीले लिइसकेका छौँ। यो बिचमा सबै कुरो मैले स्टेटमेन्ट उहाँको पनि सुनाएको, प्र्याक्टिकली कुराहरू हामीले सिकिसकेका छौँ। सूर्य सरबाट हाम्रो उबाट हामीले सबै कुराहरू हाम्रो मेन्टरबाट हामीले पाइसकेका छौँ, हो कि? ओके, अब धेरै छैन। अब हेर्नुहोस्, यो कम्पनीको फिलोसफी के भन्छ भने एका मिन्डारे, त्यो भनेको चाहिँ सिङ्गल माइन्डेड, एका नागा भनेको चाहिँ वान ड्रागन, एका पासर भनेको चाहिँ वान वर्ल्ड वान मार्केट। यसको चाहिँ यो के हो, फिलोसफी हो। सिङ्गल माइन्डेड होइन, सिङ्गल माइन्डेड एक focus, don't look right, don't look left, be focus on DXN. यही हो यो है, don't look left, don't look right, be focused on DXN. किन डिएक्सएनमा जिन्दगीको रियल लाइफको एजुकेसन प्राप्त गर्छौँ। त्यो हामीले हिजो दुई दिन हिजोदेखि आजसम्म बस्ने तपाईँहरूले महसुस गर्नुभएको भएन। यदि नयाँ हुनुहुन्छ भने महसुस गर्न पाउनुहुन्छ। रियल जिन्दगीको रियल लाइफको एजुकेसन यहाँ पाउने हो। तपाईँ हामीले खाने कसरी, सुत्ने कसरी, लङ्सलाई कसरी राख्ने, उ के अरे तपाईँको चाहिँ क्रोध हुँदा कसरी चाहिँ हामीलाई रिस उठ्दा कसरी ब्यालेन्स गर्ने, अनि हामीलाई चाहिँ निद्रा लाग्दा कसरी ब्यालेन्स गर्ने, लाइफले कसरी, फ्यामिलीले कसरी, सबै कुरो सिकेनौँ। के हो रियल लाइफ एजुकेसन यहाँबाट प्राप्त गर्न सकिन्छ है। सर्भिसहरू तपाईँलाई लाइला होला, झुकेर आउनुभयो होला, कोही चाहिँ एकदम प्रेसरमा आउनुभयो होला, ओ my God के के ल्याङ गरेको थियो त गइदिउँ जस्तो लागेको पनि होला, होइन? लाग्नु पर्दैन। You guys are on right platform, okay? ल त्यस भएर अब आयो वान ड्रागन, यसैले उत्पादन गर्छ, यसैले तपाईँको चाहिँ खेती गर्छ, होइन? यसैले तपाईँको प्रोसेसिङ गर्छ, यसैको फ्याक्ट्री छ, यसैले मार्केटिङ प्लान गर्छ, सबै कुरा आफै गर्ने भएर यसलाई वान ड्रागन। अब आयो one world, one world one market है। वान वर्ल्ड वान मार्केट भनेको चाहिँ सिङ्गल आइडीले वर्ल्डभरि इन्जोय गर्न पाइन्छ। तपाईँ हामी कुन जात, कुन धर्म, कुन तपाईँको चाहिँ लेभलको धनी गरिबसँग सरकार रहँदैन, चाइनिज, अमेरिकन, इन्डियन, नेपालीसँग सरकार रहँदैन, धनी गरिबसँग सम्बन्ध रहँदैन, होइन? कुनैसँग पनि, कुनै रेसेससँग, कुनै जात धर्म कुनैसँग पनि यसले सम्बन्ध राख्दैन। सबैले बराबर ट्रिटमेन्ट गर्छ, सबैले बराबर अधिकार दिन्छ, सबैले बराबर रूपमा चाहिँ one world one market, world सबै जति पनि छ नि सबैले बराबर रूपमा हेर्छ, बराबर रूपमा दिन्छ, बराबर रूपमा चाहिँ यसले के गर्छ, माया गर्छ। यसले दिनुपर्ने नौवटा फेसिलिटीहरू छ, बराबर रूपमा दिन्छ। त्यसो भएर यो वान वर्ल्ड वान मार्केट है सर। अब आयो कम्पनी त टिक्छ कि टिक्दैन जस्तो लागेको छैन, होइन? चारवटा कम्पनीको स्टेबिलिटी, कम्पनी टिक्छ कि टिक्दैन भन्ने कुरा हो क्या। शङ्का लाग्दैन त, शङ्का गर्नु पर्यो, शङ्का लाग्नु पनि पर्यो। कम्पनीको स्टेबिलिटी यो चारवटा पिलर छ। कम्पनी सुपेरियरिटी, कम्पनीको प्रोडक्टको चाहिँ कति सुपरियर छ त हाम्रो प्रोडक्ट, होइन? अनि आएर यहाँ चाहिँ जेनरस मार्केटिङ प्लान, अघि नै वेल्थको कुरा गरेँ, होइन? धन र समृद्धि कसरी प्राप्त गर्छ भन्ने कुरा म फेरि गरौँला। अनि ग्लोबल नेटवर्कको कुरा गरिहालेँ, वान वर्ल्ड वान मार्केट। त्यसले गर्दाखेरि पनि यो डिएक्सन चाहिँ यसरी सफल भयो, यसरी टिक्या हो। एक प्रोडक्टको सुपेरियरिटी कुरा गर्दाखेरि डिएक्सन कम्पनी यस्तो, डिएक्सन कम्पनीको के सेक्रेट छ? यसरी सबैले मन पराउने, ओटभरि लाग्ने, सरहरू 15औं वर्ष 14औं वर्ष लागिसक्यो, मै 4 वर्ष भइसकेँ। बाबा यो कम्पनी देखेर झिझारै लाग्दैन हो, यो कम्पनी देखेर फ्रस्ट्रेटै हुँदैन हो। यो कम्पनीमा per day excited, I only excited, only excited, only excited, we get here, only excited, only. कसरी टिक्नु सक्नुभयो हो? के हुन्छ? के what is the secret? What is the secret? यस्ता कुराहरू। यो कम्पनीको सेक्रेट भन्ने चाहिँ कुरो के भने सोलिड टेक्नोलोजी हो। के टेक्नोलोजी? यो प्रोडक्ट सुपरहिट किन भयो त? सुपरहिट मात्रै टेक्नोलोजी, यसको टेक्नोलोजी सोलिड टेक्नोलोजी कारणले गर्दाखेरि 20 वर्ष अगाडि पनि त्यो कफी, त्यो आरजी जेल, 28 वर्ष अगाडि पनि, आज पनि त्यो। अब नेपालमा त कम्पनी खुल्दैछ, अब 8-10 महिनामा त कम्पनी हुन्छ। अब हामी मर्छौँ, हाम्रो पुस्तामा आउँछ, उनीहरूको पनि त्यही हुन्छ क्या, त्यही आरजी, त्यही कफी, ना केही चेन्ज हुँदैन, स्वाददेखि केही चेन्ज हुँदैन, होइन, कुनै पनि हुँदैन, प्योर त्यत्तिकै हुन्छ। त्यो भएर हो कि कम्पनी ठिक। अरू कम्पनी जस्तो होइन नि, आज आरजीको चाहिँ लेभल अर्कै, भोलि अर्कै, आज चाहिँ होलिस्टिक, भोलि चाहिँ ओडरको चाहिँ बन्दैन के यो हुँदैन। सोलिड टेक्नोलोजी, टेक्नोलोजी बारेमा तपाईँहरूसँग पछि कुरा गरौँला। अब आयो स्टेबिलिटी। कम्पनी टिक्छ कि टिक्दैन भन्ने कुरा 28 वर्ष भइ नै सक्यो, किन टिक्यो, अझ टिक्छ, जान्छ। हामीले गरेको काम 3 पुस्तालाई हुन्छ, यस्ता हाम्रो 3 पुस्ताले गरेपछि अरू कति पुस्ता हुन्छ। यो हाम्रो लिमको, हाम्रो फाउन्डरको यो होइन कि 5 वर्ष, 3 वर्ष, 10 वर्ष, हजारौँ वर्षको लागि, हजारौँ वर्षको भिजनले खोलेको कम्पनी हो यो। त्यसो भएर तपाईँ हामी 18 वर्षमा पाएका छौँ, मैले यो उमेरमा पाएको छु, तपाईँले त्यो उमेरमा पाउनु भएको छ। यो राम्रो ठाउँ हो। त्यही भएर भन्ने गर्छ नि, तपाईँले राम्रो काम गर्नको लागि जुन दिन सुरु गर्नुभयो त्यो नै राइट टाइम हो। तपाईँले राम्रो काम गर्नको लागि तपाईँले साइड हेर्नु पर्दैन कि, तपाईँले जतिखेर सुरु गर्नुभयो त्यो नै राइट टाइम हो। त्यसो भएर जुन जुन उमेरमा जुन जुन व्यवस्थामा पायौँ त्यो नै राइट टाइम हो। यससँग अगाडि बढौँ, अँगालेर हाम्रो सबै हामी स्वस्थ हौँ, सफल हौँ भन्ने मेरो कुराहरू। अब आयो जेनेरेसन मार्केटिङ प्लान, पैसाको कुरा आयो होइन। ल अब मसँग टाइम पनि धेरै छैन। ओके, पैसा पैसा कुरा है। ल अब पैसा त कुरो गर्नु पर्यो। तपाईँहरूलाई आफ्नो अपलाइनहरू के के भन्नुभएको छ? पैसा कसरी आउँछ? कसरी आउँछ पैसा एकछिनमा? साँच्चै पैसा आउँछ? कति आउँछ?
पैसा चाहिँ टिपिन्छ बरु, आउनु चाहिँ होइन।
ठिक हो, ठिक हो।
आशै रहेछन् हाम्रो 4 वर्ष।
तपाईँले
डिएक्सएलको कफी किनेर खाएछ भने त।
हो त नि, उहाँले एकदम राम्रोसँग भन्नुभयो। उहाँलाई चाहिँ आफ्नो जो उहाँले जुन क्वेसन राख्नुभयो त्यो क्वेसनले गर्दाखेरि हामीलाई पनि कसरी बोल्नुपर्छ रहेछ, के भन्नुपर्ने रहेछ, कसरी सिकाउनु पर्ने रहेछ भन्ने नलेज दिनुभएकोमा उहाँलाई जोरदार ताली। ल है त, मिलेनियर हामीलाई मिलेनियर बनाउँछ। के बनाउँछ? मिलेनियर बनाउँछ। मिलेनियर भनेको 10 लाख होइन, लखपति नेपालमा। मिलियन भनेको 10 लाख, मिलेनियर बनाउँछ। फेरि मिलेनियर पनि त मिलेनियर कस्तो कस्तो मिलेनियर हुन्छ, को कसलाई थाहा छ? मिलियनियर पनि हुन्छ नि प्रकृति। मिलियनियर पनि 3 किसिमको हुन्छ। एउटा गरिब मिलियनियर, पोर मिलियनियर, एउटा रिच मिलियनियर, अर्को भनेको सुपर रिच मिलियनियर। के हुन्छ? Super rich millionaire. हाम्रो कम्पनीले के बनाउँछ हामीलाई? पोर मिलियनियर बनाउँछ कि रिच मिलियनियर बनाउँछ कि सुपर रिच मिलियनियर बनाउँछ? के बनाउँछ हाम्रो कम्पनीले हामीलाई? हामी यदि यो कम्पनीको चाहिँ जुन गानोथेरापी हेक्साजेनस चाहिँ सफल बनाउँ, हेल्थ रहनु भन्दै जाँदा के बनाउँछ? कुन चाहिँ मिलियनियर बनाउँछ? कुन होस्, कसलाई थाहा छ? हजुर भन्नु है। तपाईँहरू कम्पनीमा काम गर्नु भएको छ, कति कमाउँछ पनि याद गर्नु भएको छैन, त्यो भएर होला तपाईँहरूले बोनस नआएको। तपाईँहरूलाई बोनस नआयो होला। ल त कुन मिलियनियर बनाउँछ। हाम्रो डाक्टर लिमको, म उहाँको प्रतिनिधि भएर बोलिरहेको छु। हामीलाई मिलियनियर बनाउने मात्रै होइन, सुपर मिलियनियर बनाउने। अब यो सुपर मिलियनियर भनेको के हो त? फेरि व्याख्या त जानु पऱ्यो नि त, फेरि परिभाषा जानु पऱ्यो नि त। पोर मिलियनियर भनेको के, रिच मिलियनियर भनेको के, सुपर रिच मिलियनियर भनेको चाहिँ के हो? ल तपाईँहरूले क्वेसन धेरै गर्नु, म भन्छु। पोर मिलियनियर भनेको चाहिँ एक वर्षमा मरिकाटे दुःख गरेर जोगाउँदै गर्दाखेरि एक वर्षभित्रमा 10 लाख रुपियाँ जोगाउन सक्यो भने he is a poor millionaire, होइन? अब आयो अब रिच मिलियनियर भनेको के हो फेरि? रिच मिलियनियर भनेको चाहिँ पर मन्थ 10 लाख रुपियाँ, नेपालको 10 लाख रुपियाँ भने he is a rich millionaire. 10 lakh रुपियाँ पर मन्थ। यहाँ हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कुरो भन्नु हुँदैन, किडन्याप हुन्छ भनेर होला, भन्नुहुन्न, तर उहाँहरूले लिनुहुन्छ, किनभने कम भए किनाउँछ, धेरै भए किडन्याप हुन्छ, त्यो भएर भन्नुहुन्न। तर यहाँ हाम्रो सरहरूले पनि लिनुहुन्छ महिनाको 10 लाखभन्दा बढी। They are rich millionaire, they are rich millionaire. अब आयो सुपर रिच मिलियनियर भनेको चाहिँ के फेरि के हो? जसले एक महिनामा 1 मिलियन डलर कमाउँछ, केमा? अहिले मैले रुपिसमा कुरो गरिरहेको छु है, अहिले चाहिँ डलरमा। जसले महिनामा एक लाख डलर, के अरे 1 मिलियन डलर कमाउँछ, he is a super millionaire. के हो अरे? Super millionaire. हाम्रो डाक्टर लिमको भिजन भनेको हामीहरूलाई सुपर रिच मिलियनियर बनाउनको लागि प्लेटफर्म बनाइदिएको छ, सुपर रिच मिलियनियर बनाउनको लागि मार्केटिङ प्लान राखेको छ, बनाइदिनु भएको छ, त्यसलाई फलो गरे कि गरेन भनेको। तपाईँहरू सुपर मिलियनियर बन्ने कि नबन्ने? बन्ने नबन्ने? खोइ त डराउनु भयो यार, मिलियनियर बनाउनु पनि डराउने, बन्ने कि नबन्ने? खोइ त स्वर, अच्छा सुपर रिच मिलियनियर बन्ने कि नबन्ने?
बन्ने हो।
खोइ त खोइ आएको साउन्ड, बन्ने कि नबन्ने?
बन्ने।
त्यो हो नि त कुरा। सुपर रिच मिलियनियर बनाउने के, सुपर रिच मिलियनियर बनाउने, यहाँ जोक्स होइन के, it's a not a joke platform के, रियल प्लेटफर्म हुन्छ नि। सुपर रिच मिलियनियर बनाउने कसरी बन्छ भन्ने कुरा मार्केटिङ प्लान हेर्दै जानुहोस्, लिडरसिपमा जानुहोस्, त्यहाँनिर क्लिक गरेर हेर्नुहोस्, मार्केटिङ प्लानमा लेखेको छ कति आउँछ, कति आउँछ, हो कि होइन, त्यहाँ हेर्नु होइन, त्यहाँ हेर्नुहोस् न, सुपर रिच मिलियनियर हो लिमको। हामी के भन्छौँ? आएन आएन आएन, कहाँ आएन कहाँ आएन, कहाँनिर खुत्किरहेको छ त्यो हो त, कहाँनिर आएन भनेर अपलाइनमा सोध्नु पऱ्यो, ट्रेनिङमा आइपुग्नु पऱ्यो, यसरी आइपुग्नु पऱ्यो। हामी भन्छौँ नि, हामी भन्छौँ, हामी पनि सिक्दैछौँ, हामी पनि त्यो भएर अगाडि बढ्दैछौँ। त्यसो भएर मिलियनियर मात्रै होइन है साथीहरू, सुपर मिलियनियरको प्लेटफर्म हो यो। त्यसो भएर यो कुराहरू चाहिँ तपाईँहरूलाई मैले मार्केटिङ जेनेरेसन प्लेटफर्म कसरी बन्छ फेरि, सजिलो छ कि छैन भने के हो फेरि? के त्यो प्राप्त गर्नलाई सजिलो छ त? डिएक्सन यति सजिलो छ कि छैन? छ कि छैन? गाह्रो छ?
इजी छ हौ, गाह्रो त छैन, इजी नै छ।
उहाँको लागि जोरदार ताली होइन, इजी। अब उहाँले यति मान्नु भइसकेपछि त्यो भएर भन्ने गर्छ नि, हो, अब नेपाली भन्छु, हाम्रो ब्रेनमा जे कुरोको जन्मदिन हुन्छ नि, यदि त्यसलाई विश्वास गर्नुभयो भने, तपाईँले त्यसलाई प्राप्त पनि गर्नुहुन्छ। फेरि जोरदार ताली उहाँलाई। उहाँले इजी भन्नुभयो, त्यो इजीलाई विश्वास गर्नुहोस्, त्यसमा अगाडि हिँड्नुहोस्, तपाईँ सुपर रिच मिलियनर कन्फर्म। फेरि जोरदार। ओके, त्यसो भएर अब सो डिएक्सनको मार्केटिङ प्लान, डिएक्सन सिस्टम साँच्चीकै वास्तवमै सबैभन्दा सजिलो छ। त्यसो भएर किन सजिलो छ भने उहाँले जुन चाहिँ मैले भने नि, इन्जिन, गानोथेरापी, एक्सोजेनियस, जुन प्रडक्टको टेक्नोलोजी हो, एकदम सरल छ। त्यसो भएर कसरी सरल छ त, भन्न कसरी सरल छ, प्रडक्टहरू यस्तो चाहिँ किन चाहिँ सजिलो छ भन्ने कुराहरू चाहिँ त्यो सबै कुराहरू चाहिँ एक एकमा, जस्तो म एउटा कुरो भनिदिन्छु, गानोथेरापीले के गर्छ, त्यो आरजीले के गर्छ, एउटा मात्रै म बाँकी सरहरू भन्नुहुन्छ। त्यसो भएर आरजीले हाम्रो शरीरलाई सफा गर्छ, यति होइन त? सजिलो छ कि छैन? अनि अर्को मार्केटिङ प्लानमा कतिजना बनाउनु पर्छ? 20 जना।
हामी जस्तै कतिजना मान्छे बनाउनुपर्छ? 20 जना। हो, त्यो 20 जना जुन दिन पुग्छ सुपर मिलियनियर त्यतिखेर नै पुग्यो। हो, अघि जसरी साथी जस म्याडमहरूको पैसा आएन भन्ने कुरामा छ, हो 20 जना पुगेको छैन होला कि, बढाउँदै जानुहोस्, 1 2 3 गर्दै आफ्नो डाइरेक्ट लाइन बढाउँदै जानुहोस्, बोनस आउँदै जान्छ। तपाईँ पनि आउँदै गर्नुहोस्, साथीलाई ल्याउँदै आउनुहोस्, आउँछ। बाँकी कुरा हामी सँगै मिलेर सिक्दै जाउँला भन्दै 20वटा बोर्ड, एउटा बोर्डले भन्दा एउटा बोर्डको आँपले कति कमाउँछ? एउटा बोर्डको आँपले धेरै कमाउँछ कि दुईवटा बोर्डको आँपले धेरै कमाउँछ? डेफिनेटली दुईवटा। हाम्रो कतिवटा बोर्ड छ? 20वटा। डेफिनेटली हाम्रो इन्कम धेरै छ। त्यो कुरा चाहिँ तपाईँलाई मार्केटिङ प्लानमा विस्तृत रूप त्यसको लागि घन्टौँ लाग्छ, हामी घन्टौँ बात गरौँला भन्दै मेरो आफ्नो भनाइहरू यहाँ राख्दै केही गल्ती भएको छ भने तपाईँले सुधार्ने मौका दिनुहुनेछ, मलाई माफ गरिदिनुहुनेछ। म माफी माग्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। Good morning.
Thank